उम्लिएको पानी चिसो हुन्छ, त्यो अनिवार्य चिसो हुन्छ, प्राकृतिक नियम हो। उम्लिएको पानी तत्काल केही समय उम्लिए पनि त्यसलाई चिसो हुनु उसको प्राकृतिक गुण हो। त his majesty भन्दाखेरि चाहिँ नि हाम्रो कुन गौरव थियो, अमेरिकन बेलायत सबैले हेरे, हजुरहरूसँग त ती सबै फुटहरू छन् नि।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाल नागरिक अभियानका वरिष्ठ उपाध्यक्ष डाक्टर हरिहर प्रदीप घिमिरे। उहाँसँग हामी विशेष गरी आसन्न निर्वाचनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपाल नागरिक अभियान जसले विभिन्न स्थानमा आफ्ना तर्फबाट उम्मेदवारी पनि दिएको छ, एउटा नागरिक अभियान यो चुनावमा जसरी होमिएको छ यसको अर्थ के हो र के बुझ्ने, सँगसँगै नेपाल नागरिक अभियानले सनातन हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा पनि बोकिरहेको छ। यो एजेन्डा स्थापित गर्नका लागि भनौँ या राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि देशका अन्य राजनीतिक दल जसले यही एजेन्डा उठाइरहेका छन् उनीहरूसँग अङ्कमाल गरेर अझ भन्ने हो भने मिलेर पार्टीमा नै समाहित भएर किन अगाडि बढेन नेपाल नागरिक अभियान र यसरी स्वतन्त्र रूपमा उम्मेदवारी दियो, हामी यसका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, ठिकै छ सर।
आराम हुनुहुन्छ? यहाँहरू नेपाल नागरिक अभियान यहाँहरू चुनावमा होमिनु भएको छ होइन, विभिन्न ठाउँमा उम्मेदवारहरू खडा गर्नु भएको छ।
हजुर
जुन अहिले नागरिक अभियानहरू स्वतन्त्र अभियानहरू भइदिए हुन्थ्यो भन्ने कतिपयको चाहना छ। तपाईँहरू पार्टी पनि होइन, एउटा अभियान भनेर तपाईँहरू चुनावमा लाग्नु भएको छ, के बुझ्ने जनताले?
सर, हामी नेपाल नागरिक अभियान भन्नु नै एउटा यो चाहिँ नागरिकहरूको अभियान, त्यसकारण यो चाहिँ नि नागरिक जे जति मानेमा सार्वभौम छ त्यति नै यो नागरिक अभियान पनि सार्वभौम हो। यसमा अन्यथा चाहिँ नि हामी यहाँ हामीले यो चाहिँ नि आफ्नो परिचय दिने अवस्था छैन, किनभने सम्पूर्ण नागरिकहरूलाई एकत्रित गरेर आबद्ध गरेर राष्ट्रिय मूल्य मान्यता र मर्यादालाई कायम गर्नको निमित्त र नेपालीपन र नेपाली मनको चाहिँ नि समाज निर्माण गर्नको लागि हामी यसमा लागेको हुनाले नेपाल नागरिक अभियान अत्यन्तै स्वतन्त्र छ र सार्वभौम छ। यसमा कुनै किसिमको पनि दुविधा गर्ने ठाउँ म देख्दिनँ।
अब स्वतन्त्र भनेर भन्नुभयो, तर एउटा राजनीतिक दलले जो बोक्ने एजेन्डा झैँ यहाँहरूले बोक्नु भएको छ, जस्तो प्रश्न भन्ने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले भनिराखेको छ राज संस्था हिन्दू राष्ट्र होइन, कुनै दलले चुनावमा जाँदा जसरी एजेन्डाहरू बोकेर जान्छन् त्यही दलले झैँ तपाईँहरूले पनि एजेन्डा बोकेर चुनावमा जानुभएको छ।
हजुर,
हुन त चुनावमा एजेन्डा रहित तवरले जाने त कुरा भएन।
भएन।
मेरो यहाँसँग सोधाइ चाहिँ तपाईँहरू कुनै दलका रूपमा नै किन जानु भएन? स्वतन्त्र उम्मेदवारीको हक पनि छ यद्यपि।
हजुर हजुर, एकदम यहाँको महत्त्वपूर्ण प्रश्न हो यो। हामी दलको रूपमा किन आबद्ध भएनौँ, यो हजुरले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न चाहिँ राख्नुभएको हो। अहिले चाहिँ चुनावको चाहिँ यो माहौल र अन्तिम पूर्व सन्ध्या नै आइसकेको अवस्था। नेपाल नागरिक अभियान जुनसुकै नागरिकमा पनि राष्ट्रिय चेत हुनुपर्छ, राष्ट्रिय सोच हुनुपर्छ र राज्यप्रति दायित्व निर्वाह उसले गर्नुपर्दछ। यसको निमित्त राज्य नैतिकतामा आधारित हुनुपर्दछ। नैतिक मूल्य मान्यताहरूबाट विचलित समाजका नागरिक नहुन् भन्नको निमित्त राज्यले चाहिँ नि नीति निर्धारण गर्नुपर्दछ र त्यो नीतिका निर्माताहरू र त्यो नीतिलाई चाहिँ नि व्यवस्थापन गर्ने व्यक्तिहरू त्यो नीतिमा बाँधिएका अर्थात् नैतिकवान हुनुपर्छ। यदि नैतिक धरातलमा छैन भने त्यो सही रूपमा पूर्ण नागरिक हुन सक्दैन। राज्यको एउटा नागरिक पूर्ण नागरिक हुनको लागि सचेष्ट नागरिकमा नैतिकता प्रमुख कारण हो। म यहाँलाई एउटा उदाहरण दिउँ। महर्षि वाल्मीकि सायद हाम्रो 2-2.5 अरबको वर्तमान चाहिँ नि मानव इतिहासमा सचेष्ट मानव समाजका अग्रज वेद व्याख्याता अथवा ज्ञानको चाहिँ नि प्रवाह चाहिँ समाजलाई चाहिँ नि बुझ्ने भाषामा दिने व्यक्तित्व हुनुहुन्छ। उहाँ भन्नुहुन्छ नेता र नीतिका आधारमा राष्ट्र हुनुपर्दछ, त्यस्ता नेता कस्तो हुनुपर्छ? चरित्रेण च को युक्तः सर्वभूतेषु कः हितः विद्वान कः कः समर्थश्च। चरित्रवान छ कि छैन, बुझेको छ कि छैन। विद्वान भन्नाले अहिलेका कागजी सर्टिफिकेट डाक्टर जो पनि होला, बुझेको छ कि छैन, उसमा नैतिकता चरित्र आचारमा चाहिँ नि ऊ नियममा चाहिँ नि ऊ आफ्नो आचारलाई चाहिँ ढालेको छ कि छैन, चरित्र त्यही हो। त्यो नीति र नैतिकतामा युक्त भयो भने मात्रै नेता हो, अन्यथा नेता भए भनेका भरा मात्रै नेता होइन भन्ने हाम्रो मान्यता हो। त्यसो हुँदा नेपाल नागरिक अभियानले असल नैतिकताको धरातलमा रहेर चाहिँ नि राष्ट्रलाई अग्रसर अगाडि बढाउनुपर्छ भन्ने चेतना दिनको लागि हामीले चाहिँ नि एउटा साझा एउटा चाहिँ नि संस्था हामीले खडा गरेका छौँ। यसमा राजनीति पनि हुन्छ, धर्म पनि हुन्छ, अर्थका कुराहरू पनि आउँछन्, विभिन्न किसिमका चाहिँ सम्पूर्ण। यद्यपि हाम्रो यो गैर नाफामूलक हो, तर त्यहाँबाट दिने शिक्षाहरूमा सबै किसिमका चाहिँ नि चेतनाहरू प्रवाह गरेर आम नागरिकलाई चाहिँ नि सचेष्ट एउटा चाहिँ नि पूर्ण नागरिक बनाउने हाम्रो प्रतिबद्धता हो। त्यसो हुँदाखेरि चाहिँ नि राजनीति त जताबाट पनि प्रत्येक नागरिकसँग जोडिएकै हुन्छ। नागरिक चाहिँ राजनीतिभन्दा अलग हुन सक्दैन यदि राज्यको नीति हो भने।
चुनावमा गएर राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाउनु राजनीति नै हो होइन? तपाईँहरूले राजनीतिक दलका रूपमा नै आफूलाई किन परिणत गर्नु भएन, या तपाईँहरू आफ्नो एजेन्डासँग मिल्दोजुल्दो एजेन्डा रहेका दलहरूसँग किन मिल्नु भएन भनौँ न? मिल्न त तपाईँहरूले त्यो चुनावी तालमेल त के के गर्नुभयो होला, यद्यपि पार्टीमा नै तपाईँहरू किन लाग्नु भएन?
हजुर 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 रोजी, अब यसमा चाहिँ नि उ गर्दाखेरि हामी विभिन्न क्षेत्रबाट राष्ट्रको सेवा गरेर अनुभव सङ्गालेर विभिन्न तबकामा चाहिँ कामको अनुभव समेत सङ्गालेका एक किसिमबाट चाहिँ नि प्र्याक्टिकल्ली चाहिँ नि प्रुफ भएका चाहिँ नि केही अभियन्ताहरूको हाम्रो समूह यो नेपाल नागरिक अभियान हो। अहिले अधिराज्यभरि यसको सञ्जाल बनाउने क्रममा लगभग 58-59 चाहिँ जिल्लामा हामीले कभर गरिसकेका छौँ र यो चुनावको सन्दर्भमा पनि हाम्रो चाहिँ नि तर्फबाट करिब चाहिँ नि 3 दर्जन हामीले उम्मेदवारहरू चाहिँ अधिराज्यभरि चाहिँ नि उठाएका छौँ। धेरैजसो स्वतन्त्र नागरिक पनि हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ र हाम्रो विचारसँग मिल्ने मित्र शक्तिसँग पनि हामी मिलेर हामीले सहकार्यमा चाहिँ गर्नलाई चाहिँ जान चाहिँ स्थानीय आवश्यकता अनुसार जान चाहिँ त्यो दिनुपर्छ भन्ने हामीले चाहिँ मान्यता राखेका छौँ। त्यसै अनुसार बनेपा, काठमाडौँ, पनौती लगायतका चाहिँ नि केही नगरपालिकाहरूमा चाहिँ नि राप्रपासँग हाम्रो सहकार्यता छ र हामी चाहिँ त्यसलाई चाहिँ
मेरो यहाँसँग जिज्ञासा चाहिँ म त्यसका विषयमा कहाँ कहाँ छ उम्मेदवारी एकछिनमा सोध्छु तपाईँलाई होइन, के छ जित्ने आधारहरू विषयमा नि सोध्छु।
हजुर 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 हजुर
तपाईँहरू चुनावमा नै जाने भइसकेपछि नि राजनीतिक दल नै बनाएर या कुनै राजनीतिक दलमा नै मिलेर अगाडि बढेको भए हुन्थ्यो होला नि त, पार्टीकै रूपमा अगाडि गएको भएदेखि राम्रो हुन्थ्यो होला नि त भनेर सोधेको।
मिलेर
हुन त स्वतन्त्र उम्मेदवारी पनि दिन पाइयो, मिल्ने कुरा भयो होइन, यद्यपि पार्टीकै रूपमा नै अगाडि बढेको भएदेखि के बिग्रिन्थ्यो नेपाल नागरिक अभियानलाई भनेर चाहिँ सोधेको यहाँसँग।
मिल्छ चाहियो। अब यसमा हामीले पनि विचार नगरेको होइन। हाम्रो उद्देश्य पनि भोलि गएर नेपाल नागरिक अभियान साझा संस्था चाहिँ नि त्यहाँ त्यसलाई चाहिँ नि यथावत कायमै रहने गरी त्यसैको उद्देश्यलाई परिपूर्ति हुने किसिमको दल दर्ता गर्ने सम्भावना हामीले राखी नै राखेका छौँ। र अहिले तत्काल किन नगरेको भन्दाखेरि एक त यो दलीय प्रतिस्पर्धा गर्ने स्थानीय चुनाव होइन। यदि सही रूपबाट चाहिँ नि यो विकासको निमित्त गरिने यो चाहिँ नि नेतृत्व लिने र विकासको चाहिँ नि पूर्वाधार तयार पार्ने चाहिँ नि यो स्थानीय चुनावमा दलीय कन्सेप्ट लिएर त्यहाँ चाहिँ नि मेरो दल र तेरो दल गरेर झैझगडा गरेर त्यो चाहिँ सही रूपबाट चाहिँ नि त्यसको चाहिँ नि रिजल्ट आउँछ भन्ने हामीलाई पूर्ण विश्वास नलागेको पनि हो स्थानीय चुनावको हकमा। र अर्को कुरा चाहिँ हजुरसँग चाहिँ भन्नै पर्ने हो भने चाहिँ नि हामी वास्तवमा भन्ने हो भने यो 12 बुँदे दिल्ली सम्झौताको आधारमा बनेको संविधान, त्यो मात्रै पनि नभएर 2007 77 या 78 सम्मको चाहिँ नि प्रजातन्त्रको खोल लगाएर विकासको अवधारणा लिएर विदेशीहरूलाई हाबी गर्ने प्रवृत्ति भएको चाहिँ नि यो चाहिँ नि सिस्टम हाम्रो भित्री अन्तरात्माबाट मन परेको विधा पनि होइन। त्यस कारणले पनि हामी चुनावमा यसै अन्तर्गत हाम फाली हाल्नुपर्छ भनेर दल दर्ता गर्न हतारो नगरेको पनि हो। र अर्को कुरा हामीले जाँदै धेरै लामो समयभन्दा पनि हामीले यसलाई चाहिँ अधिराज्यव्यापी बनाएर सरसल्लाह छलफल गरेर यो दर्ता गर्न सक्छौँ भोलि गएर। र हामीले अहिले विचार के गर्यौँ भने त्यो भए त्यसके बहिष्कारै गर्ने र बहिष्कार गरे के विप्लव अथवा चाहिँ योभन्दा पहिलेको चाहिँ नि उसको चाहिँ नि हिंसात्मक गतिविधिबाट सडकमा तोडफोड, अहिले नेपालमा चलेको त क्रान्तिकारी भन्ने भनेपछि अथवा त्यो विद्रोह भनेपछि त त्यही तोडफोड र हत्या हिंसाको हो। त्यो पाटो हाम्रो कुनै मानेमा पनि होइन, हामी त्यो सोचमा छँदा पनि छैनौँ। तर जनचेतना जगाएर सडकमा सबैलाई चाहिँ जम्मा गरेर यी पथ एक किसिमबाट राजमार्ग छोडेर लिकबाट चाहिँ बाहिर भएको राजनीतिको गाडीलाई यदि चाहिँ नि सही रूपबाट चाहिँ बिचमा लिएर आउन मूल राजमार्गमा अथवा चाहिँ लिकमा त्यसलाई माथि ल्याउन सकिन्छ भने एक मात्र त्यसको उपाय हो सबैलाई चाहिँ नि एउटा राष्ट्रिय झन्डामुनि चाहिँ नि जम्मा गर्ने, गोलमेज सम्मेलनबाट हुन्छ कि अथवा अरू विभिन्न चाहिँ नि त्यसका चाहिँ नि होलान् छलफलका कुराहरू, अलिअलि चाहिँ नि केही चाहिँ नि लचकता चाहिँ नि सबै पक्षहरूका चाहिँ नि डिमान्डहरू अट्ने गरी, किनभने जहाँ राजाको कन्सेप्ट हुन्छ भने त्यो साझा व्यवस्था हुनुपर्छ।
तपाईँहरूलाई संविधान पनि मन परेको छैन, अहिलेको व्यवस्था मन परेको छैन भने यो चुनावमा जान चाहिँ त्यो केले प्रेरित गर्यो?
हजुर, अब यो चुनावमा जानलाई प्रेरित केले गर्यो भने हामीले यो संविधानलाई पनि परिवर्तन गर्ने, त्यो परिवर्तन गर्नलाई त्यहाँ भित्र पनि हाम्रो चाहिँ उ गर्नुपर्छ, सके त विस्थापित गर्ने, नभए कम्तीमा चाहिँ यसले भने अनुसारका चाहिँ लुज पोइन्टहरू लिएर यसलाई परिवर्तन गरेर हाम्रा एजेन्डा स्थापित गर्ने। त्यहाँ कोही पनि चाहिँ नि राजावादीहरू आउन हुँदैन भनेको पनि छैन। सबै कुराको उसले गर्दाखेरि यदि त्यो हुन्थ्यो भने राप्रपा लगायतका सबैका दर्ता हुँदा पनि हुने थिएनन्। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यसबाट तर राजा आउने भन्दाखेरि राजा चाहिँ मदन भण्डारीले भने जस्तै महाराज चाहिँ फिल्डमा आइबक्स्यो, हामीसित चाहिँ नि सकिबक्सिन्छ भनेर भन्ने तालको त राजा त त्यो चिज त होइन। राजा त साझा हो, राजा त यस्तो चाहिँ नि व्यक्तित्व हो कि प्रचण्ड पनि जस वर्ग शत्रु मानेर उसको त्यो पनि मेरै हो भन्ने चाहिँ नि।
मेरो यहाँसँग जिज्ञासा चाहिँ तपाईँहरू चुनावमा चाहिँ किन गयो भनेर सोधेको मैले।
त्यसो हुँदाखेरि
तपाईँहरूलाई संविधान मन परेको छैन, व्यवस्था मन परेको छैन, होइन?
चुनावमा किन म यति हजुर व्यवस्था एकदमै मन परेको छैन, तर हामी चुनावमा किन गयौँ भने यसको मात्र एउटा उद्देश्य हो, हाम्रो चाहिँ नि यहाँबाट प्रतिनिधित्व त्यहाँ गएर सडकमा पनि हाम्रो चाहिँ ठुलो सञ्जाल हाम्रो चाहिँ नि हामीले आकर्षण गर्ने, जो कुनै पार्टीको एउटा झन्डामुनि जान नचाहने विभिन्न दलहरू छन्, किन कुनै पनि दललाई चाहिँ हामीले चाहिँ नि नकारेर राष्ट्रिय एकता हुन सक्दैन र राजा साझा राजा चाहिँ को चाहिँ नि अभिभावकत्व चाहिँ लिनलाई चाहिँ सजिलो हुँदैन। र उता चाहिँ नि सदनमा पनि हामीले चाहिँ सकेसम्म चाहिँ नि आफ्नो बहुमत कायम गरेर त्यहाँबाट पनि ती एजेन्डाहरूलाई चाहिँ कन्भिन्स गरेर चाहिँ नि त्यहाँ पनि हामीले चाहिँ गर्ने र सडक र सदन दुवै किसिमको चाहिँ नि मा दुवै ठाउँमा चाहिँ आफ्नो एजेन्डा चाहिँ त्यहाँ प्रवेश गराएर त्यहाँबाट चाहिँ सशक्त रूपबाट चाहिँ नि शान्तिपूर्ण तरिकाबाट चाहिँ नि राष्ट्रिय चाहिँ नि यो हाम्रो उद्देश्य अथवा राजासहितको प्रजातान्त्रिक व्यवस्थालाई पुनर्स्थापित गर्नको लागि हामीले यो दुवैतिर चाहिँ दुईटै हातमा लड्डु सम्झिन्छ।
अब जस्तो यति बेला यो चुनावको कुरा गरिरहँदा कुनै सिद्धान्त, मूल्य, मान्यता केही नमिल्ने दल र व्यक्तिहरू पनि यो चुनावमा एक ठाउँमा उभिएका छन् होइन, जस्तो दलहरूका विभिन्न गठबन्धनहरू बनेका छन्।
हजुर,
त्यसलाई हेर्दाखेरि जस्तो तपाईँहरू चाहिँ आफ्नो सिद्धान्त, मूल्य, मान्यता मिल्नेसँग मात्रै चुनावी तालमेल गर्नु भएको छ या अरूकै तालमा झैँ तपाईँहरू पनि नाचिरहनु भएको छ?
हामीले जहाँसम्म चाहिँ नि गठबन्धन गर्ने हाम्रो नीति छैन, अहिलेको अवस्थासम्म गठबन्धन गर्ने हामीले होइन। या त हामी कुनै एउटा दलमा चाहिँ नि हाम्रो चाहिँ नि संस्थालाई कायम राखेर चाहिँ नि समाहित हुने, किन एउटै उद्देश्य भएको सँग सहकार्य नगरेर यदि हामी छुट्टै दल गर्नु भनेको पनि के हो भन्दाखेरि प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट हाम्रो साझा उद्देश्यमा चाहिँ नि अवरोध खडा गर्ने भन्ने हाम्रो मान्यता छ त्यसमा। त्यहाँ त्यसो हुँदाखेरि हामीले सकभर अहिले दल दर्ता नगर्नुको एउटा प्रमुख कारण यो हो कि हामी कमसेकम लास्टसम्म पनि प्रयास गरेर हामी एकता किन नहुने, एकबद्ध किन नहुने, राष्ट्रवादी जति सबै चाहिँ नि भएर कम्तीमा एउटा भयो भने पनि त एउटाले अर्काको चाहिँ भोट त काटिने भएन। एउटाले अर्काको भोट काटिनु भनेको नै राष्ट्रवादीहरूका साझा चाहिँ नि उद्देश्यमा कुठाराघात गर्नु पनि हो। त्यसो हुँदाखेरि हामीले सकेसम्म चाहिँ नि राप्रपासँग हाम्रो सबै धेरैजसो एजेन्डा मिल्छ, किन उहाँहरू पनि राजा मान्नुहुन्छ, साझा राजाको अवधारणा उहाँहरूको पनि हो। प्रजातान्त्रिक पद्धतिलाई पनि उहाँहरूले बीपीको आदर्श भनेर चाहिँ भनिरहनुहुन्छ, प्रजा उदारवाद आदि इत्यादि उहाँहरूको छ। र त्यस्तै गरेर चाहिँ नि धर्म हिन्दू अधिराज्यको कुरा पनि उहाँहरूले उठाउनु भएको छ। हाम्रा पनि नेपाल नागरिकका मूल उद्देश्य, मूल एजेन्डा यिनै नै हुन्।
अनि यसरी कुरा ठ्याक्क मिल्दो रहेछ, सिद्धान्त मिल्दो रहेछ, नीति मिल्दो रहेछ भने एउटै पार्टीमा तपाईँहरू किन रहन नसक्ने? राप्रपा र तपाईँहरू एउटै पार्टी राप्रपामै किन मिसिन नसक्ने एउटा कुरो, या अर्को त्यो नाम तपाईँहरूलाई राप्रपा भन्ने नाम ठिक लागिरहेको छैन भनेदेखि अर्को कुनै नामको त्यो पार्टी किन नखोल्ने भन्नुहोस् त?
यस किन त्यस मिसिन नसक्ने? हजुर हजुर, किन नखोल्ने? यो कुरा हजुरले एकदम ठिक भन्नुभयो। हामीले प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट योभन्दा पहिले राप्रपा जति बेलादेखि सुरु भयो, राप्रपा नेपालको चाहिँ नीतिमा हाम्रो आस्था सुरुदेखि नै नभएको होइन, आस्था चाहिँ हामीले राखेको पार्टी हो। तर पार्टीभित्र गइसकेर त्यहाँ मूल प्रवाहमा चाहिँ नि त्यो चाहिँ नि दलीय उसमा सिस्टममा यो गइसकेपछि यो वर्तमान संविधानको चाहिँ नि राप र तापबाट कतै न कतै प्रभावित भएर चाहिँ नि राप्रपामा विचलन आएको हामीले ताजै छ, हामीले बिर्सिया छैनौँ। र हामी पनि त्यसबाट चाहिँ नि
पहिले कि अहिले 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 चाहिँ विचलन आएको?
अहिले त नयाँ ऊ चाहिँ नि अहिले परिमार्जित भएर आएको छ, त्यही भएर हामी सहकार्य गर्न खोजेका छौँ। यो राजेन्द्र लिङ्गदेन आइसकेपछि राप्रपा जस्तो, राप्रपा नेपालको सुरुको अवस्था जस्तो अहिले राजेन्द्र लिङ्गदेनले गरेका हुनाले हामीले सहकार्यको लागि हात अगाडि बढाएका छौँ, हामी स्वागत गर्न पनि गएका छौँ।
राजेन्द्र लिङ्गदेन आइसकेपछि राप्रपा राप्रपा जस्तो भएको छ
परन्तु बिचको योभन्दा पहिलेको नेतृत्वले, नाम लिनु आवश्यक छैन, तर त्यहाँ विचलित आयो र सिधै चाहिँ नि यो संविधानै कार्यान्वयन गर्ने मेरो पनि जिम्मासम्मका अभिव्यक्ति पनि बाहिर आइसकेको अवस्थामा चाहिँ हाम्रो मोहभङ्ग भयो र हामीले चाहिँ नि अब यो दलीय सिस्टममा चाहिँ यो गर्नुभन्दा हामीले स्वतन्त्र एउटा अभियान सञ्चालन गरौँ र हाम्रो उद्देश्य त्यताबाट चाहिँ एउटा नागरिकलाई सचेत गर्ने पहिलो प्राथमिकता हो। हामीलाई कुनै चाहिँ ठेकेदार या मन्त्री या कुनै चाहिँ नि त्यो चाहिँ नि उसमा चाहिँ कमाउको चाहिँ त्यो गर्ने हाम्रो उद्देश्य छैन, हामी राष्ट्र बनाउने हो भनेर हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीले छुट्टै चाहिँ यो अभियान खडा गऱ्यौँ। हामी अधिराज्यव्यापी त्यसमा चाहिँ लागिरह्यौँ। हाम्रो चाहिँ वास्तवमा त्यसमा चाहिँ दादरी चाहिँ त्यति ठुलो चाहिँ नि अझै पनि हुनसक्छ। अहिले राजेन्द्रजीको ठिक छ, तर विभिन्न दबाब प्रभाव फेरि भोलि राजेन्द्र कमल थापालाई पर्ने दबाब प्रभाव राजेन्द्रलाई, यद्यपि उहाँले खडा रूपबाट भ्रष्टाचार गर्ने भने आमाको रगत या चाहिँ नि म चाहिँ नि मेरो एजेन्डा छोडेर चाहिँ नि म विचलित हुने छैन, उहाँले धेरै कसम खाइरहनु भएको छ। हामी हेरिरहेका छौँ यो चुनाव सिद्धिन्सम्म
भनेको तपाईँहरू पुरापुर राजेन्द्र लिङ्गदेनका प्रतिबद्धता भनौँ या राप्रपाका प्रतिबद्धताहरूप्रति पुरापुर विश्वस्त हुनुहुन्न, यति बेला पर्खर हेरको अवस्थामा हुनुहुन्छ।
एजेन्डा ठिक छ, दीर्घकालीन दीर्घजीवी हुने एजेन्डा त्यही नै हो, तर चाहिँ नि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय सम्मका चाहिँ नि विभिन्न चाहिँ नि एम्बुसहरू भनौँ बाधाहरू खप्नुपर्ने, समग्र राजनीति एक पक्षमा छ र राजेन्द्र लिङ्गदेलको राजनीति अथवा राप्रपा या नेपाल नागरिक अभियान लगायतकाको चाहिँ नि अर्को पक्ष छ, जसले गणतन्त्रलाई मान्दैन, सङ्घीयतालाई स्वीकार्दैन। त्यसो हुँदाखेरि त्यहाँ विभिन्न, म यति चाहिँ टुङ्गाउँ कि त्यहाँ विभिन्न किसिमका चाहिँ नि अवरोधहरूको सम्भावना जहिले पनि रहिरहेको हुन्छ र हामी विकल्पको रूपमा पनि चाहिँ भोलि त्यस्तै पऱ्यो भने चाहिँ नि अर्को चाहिँ नि त्यो चाहिँ निमा चाहिँ नि अलिकति पनि केही बाधा त्यस्तो किसिमको देखियो भने हामी नयाँ चाहिँ शक्तिको रूपमा चाहिँ नि खडा हुनको लागि पनि तयार भएर बसेका छौँ।
तपाईँहरूलाई अझ बुझ्ने गरी भन्दाखेरि यस्तो हो, ताकि जसरी हिजोका दिनमा कमल थापाले यता राज संस्था राज संस्था भन्दा भन्दै आज गणतन्त्र भनेर लाग्दिनु भयो अर्को बाटो, त्यसै गरी न राजेन्द्र लिङ्गदेन र उहाँको जुन नेतृत्वमा रहेको अर्को समूह भनौँ न, त्यही पार्टीमा रहेको जुन नेतृत्व पङ्क्ति छ त्यो पनि कमल थापा नै जसरी भोलिका दिनमा कतै लाग्ला कि भन्ने डरले गर्दाखेरि तपाईँहरू एक हुन नसक्या हो।
नेतृत्व। हजुर हजुर हजुर। होइन, असम्भव त केही पनि हुँदैन नि,
यति बेलाको डर चाहिँ त्यही हो तपाईँहरूलाई।
अलिकति त्यो पनि हेर्नुपर्ने छ, अलिकति त्यो पनि हेर्नुपर्ने छ। र हामीले चाहिँ नि आफ्नो एजेन्डा चाहिँ नि एकता उद्देश्य हाम्रो अधिराज्यव्यापी सङ्गठन विस्तार गर्नलाई पनि हामीलाई चाहिँ समय चाहिएको छ। त्यो खालि चाहिँ नि हचुवामा चाहिँ नि त्यो गर्नको लागि गराएर एउटा खडा गरेको छ है फलानाको पार्टी पनि भनेर चाहिँ नि त्यो बार्गेनिङको लागि त हामीले गर्ने होइन। हाम्रो त उद्देश्य चाहिँ नि हाम्रो परिवर्तन सत्तालाई नै एक किसिमबाट विस्थापित गर्ने या मूल हाम्रा एजेन्डालाई चाहिँ त्यसमा स्थापित गरेर मात्रै छोड्ने हाम्रो उद्देश्य भएको हुनाले चाहिँ नि अब कतै चाहिँ लकपकाएको अवस्था आयो भने त दरा खुट्टा त हामीले नटेकी त सुक्खै छैन। त्यस कारणले पनि हामी चाहिँ अहिले चाहिँ हेरिरहेका
अहिले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेका जति पनि पार्टीहरू छन् नि, राप्रपा मात्रै नभएर अरू अरू पार्टी पनि छन्, कति नाम सुनिएका छन्, चर्चामा रहेका छन्, कति चर्चामा नरहेका छन्।
छौँ। हजुर हजुर हजुर।
अरू पार्टीहरूसँग भन्दा तपाईँहरू राप्रपासँग नजिक हो?
अरू पार्टीहरूका पनि केही चाहिँ नि एजेन्डाहरू त मिल्छन्, जस्तै नेपाली काङ्ग्रेस बिपीको पनि हामी चाहिँ नि सबै छलफलमा चाहिँ नि हामी गइरहेछौँ। हाम्रो चाहिँ नि भरतजीको चाहिँ बस्नेतजीको छ, अरू अरू पनि चाहिँ त्यस्ता किसिमका चाहिँ नि छन् राजनीतिक दलहरू दर्ता भएका र अरू अभियानहरू पनि धेरै छन्। जस्तै चाहिँ नि हाम्रो चाहिँ नि शक्ति चाहिँ नि हाम्रो विष्टजीको भयो होइन, यी सबै चाहिँ नि सबै चाहिँ हामी छौँ त्यहाँ। तर त्यसमा पनि चाहिँ के छ भनेर भन्दाखेरि एक त नेतृत्व चाहिँको अझै पनि एउटा उम्दा कोही त्यस्तो अझ चाहिँ नि निकाल्नुपर्छ भन्ने चाहिँ नि हामी सबैको चाहिँ नि त्यो एउटा प्रतीक्षा छ। साझा नेतृत्व जो बाहिर आओस् र जसले सबैलाई चाहिँ डोराएर अगाडि बढोस्।
अब
समयले जन्माउँछ। हेर्नुहोस्, अब अहिले आजै चाहिँ भनौँ न, अब अहिले अस्ति स्वतन्त्रको चाहिँ एकजना चाहिँ हाम्रो इन्जिनियर साहब देखिनु भयो, त्यहाँ उहाँ कलाकार पनि हो, पनि हो, नयाँ केटा युवा होइन, त्यस्तै किसिमका यता नआउलान् भन्ने त छैन नि होइन। त्यसो हुँदाखेरि चाहिँ नि
भनेको अहिले जसरी बालेन शाह तपाईँले नाम लिनुभयो होइन, बालेन शाहको प्रति जुन खालको क्रेज छ त्यस्तै प्रकारको कोही आउन पनि त सक्छ नि भन्ने कुरा।
एकदम चाहिँ नि लौरो क्रेज एउटा चाहिँ युवाहरूलाई त उहाँले त तताउनु भएको छ नि त, एक किसिमबाट देखिन्छ नि त, भएको कुरा त्यस्तो त भन्नुपर्छ हामीले। त्यसो हुँदाखेरि चाहिँ नि त्यस्तै किसिमका चाहिँ नि अलिकति नेतृत्व जसले चाहिँ नि सबैलाई एउटा समेट्न सक्ने। अर्को कुरा चाहिँ नि किनभने यो भिन्न भिन्नै डम्फु बजाएर मात्रै त त्यो त राष्ट्रिय एजेन्डा त हुँदै हुँदैन, त्यसमा चाहिँ केही उजो छैन त्यसको। तर अब यो चुनावपछि चाहिँ नि हामी सबै चाहिँ नि यसमा लागिरहेछौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुराकानी भइ पनि रहेको छ। अब यसपछि चाहिँ नि हामी सायद यो सबैको चाहिँ नि सामूहिक गोलमेचै सम्मेलन गर्नुपर्छ भने पनि पहिले राष्ट्रवादीको गरेर अनि सबैलाई चाहिँ नि गोलमेच गर्ने वातावरण नबनाइकन यसको निकास हुँदैन। त्यो कुरामा हामी चाहिँ नि त्यो कुरालाई हामी चाहिँ नि यो हृदय तत्त्व अठोट गरेर हामीले चाहिँ सोच पनि राखिरहेका छौँ।
तपाईँहरूले आफ्नो त्यो चुनावी प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्नुभयो होइन?
हजुर।
जस्तो तपाईँहरूले जति ठाउँमा नेपाल नागरिक अभियानका तर्फबाट उम्मेदवारी दिनुभएको छ नि, स्वतन्त्र रूपमा भनौँ न, जहाँ जहाँ दिनुभएको छ, जित्नेमा विश्वस्त भएरै त दिनुभयो होला होइन? कति जति ठाउँमा चाहिँ हामीले जित्छौँ भन्ने तपाईँहरूको आकलन छ?
अब जहाँसम्म हेर्नुहोस्, हार्नको लागि कसैले पनि चाहिँ सिङ नार्दैन। सिङ नार्ने भनेको जित्नकै लागि हो। भरमग्दुर प्रयास चाहिँ नि हामी गर्छौँ। यद्यपि हाम्रो चाहिँ पहिलो प्रयास भामेसराईको अवस्था कति चाहिँ राजनीतिक चाहिँ नि अब सुझबुझ आदि इत्यादि सबै कुरामा परिपक्वता यी पनि हुन्छन्। त्यो अरू त्यत्रो चाहिँ नि वर्षदेखि राजनीति गऱ्यौँ भन्नेहरूको चाहिँ अगाडि तिम्रो त नयाँ नै हो भनेर प्रश्न चाहिँ नि भोटर मतदाताहरूले पनि गर्न सक्लान्, आम उसले पनि गर्ला। तर चाहिँ नि अनैतिक परिपाटीबाट अगाडि बढेका चाहिँ नि भ्रष्ट सञ्जालहरूलाई जित्नको लागि नैतिक 5 पाण्डवले 100 जना दुर्योधनलाई चाहिँ सजिलैसँग महाभारत जितेको कुरा बिना हतियारको एउटा कृष्णले चाहिँ रथ चलाएर भएको कुरा चाहिँ नि हाम्रो इतिहास चाहिँ तड छ। अवश्य पनि सत्यमेव जयते, सही चिज जित हुन्छ। आज कति हुन्छ भोलि कति हुन्छ त्यो भनेको कुरा चाहिँ म अहिले चाहिँ ठ्याक्कै यति नै जान भनेर चाहिँ अहिले चाहिँ नभनौँ, किनभने बोलेपछि चाहिँ अब टिक्नुपर्छ, बोलेका कुरा चाहिँ नि नटिक्ने कुरा गर्नु हुँदैन। जहाँसम्म बनेपामा, पनौतीमा, पाल्पामा तपाईँको चाहिँ नि गएर चाहिँ नि कञ्चनपुरमा लगायतका हाम्रा मेयरहरूका केही उम्मेदवार अत्यन्त सशक्त हुनुहुन्छ र हामी चाहिँ नि ले ठुलो आश पनि लिएका छौँ उहाँहरूबाट। अरू वडामा थुप्रै वडा अध्यक्षहरू चाहिँ जहाँसुकै हामीले उठाएका छौँ उहाँहरू।
तपाईँहरूले समर्थन गरेका या तपाईँहरूले अगाडि सारेका उम्मेदवारहरूले जित्नुपर्ने कारण चाहिँ के भन्नुहोस् त?
हजुर हजुर हजुर।
किन जित्ने, किन मत हाल्ने? तपाईँहरूले अगाडि सारेका र तपाईँहरूले समर्थन गरेका उम्मेदवारहरूलाई जनताले किन मत हाल्ने?
किन मनपर्ने भनेर भन्दाखेरि जनताले मनपर्नेको एउटै कुरा हो, नेपाल र नेपालीत्व बचाउनको लागि अहिले जुन तत्कारो चाहिँ नि एउटा चाहिँ नि यो राष्ट्रिय सङ्कट भनेर जुन चाहिँ चारैतिर भनिएको छ कि फलानालाई नदिए त चाहिँ नि भोलि सङ्कट दुर्घटना भन्नसम्मका पनि चाहिँ नि हाम्रा चाहिँ मूल चाहिँ नि दलपतिहरूले जुन चेतावनीपूर्वक यसरी चाहिँ नि आइरहनु भएको छ र उहाँहरूको एउटा सिन्डिकेटले चाहिँ नि जहिले पनि गरेर अनि त्यो चाहिँ नि राष्ट्रियसम्म पनि चाहिँ नि बेच्नेसम्मका कुराहरूलाई पनि चाहिँ नि बोल्न कोही नसक्ने अवस्थालाई चिर्नको लागि, त्यसलाई चाहिँ नि विस्थापित गर्नुको लागि त्यो सबै कुरालाई चाहिँ नि उ गरेर हाम्रा पुराना मूल्य मान्यताहरूलाई स्थापित गर्नकै लागि पनि धर्म राज्य खडा गर्नको लागि, नैतिक राज्य स्थापना गर्नको लागि, साझा राजा सहितको चाहिँ नि हिन्दू अधिराज्य खडा गर्नको लागि नजितिकन नेपाली जनताले नजितिकन त्यो सम्भव भएन। विदेशीहरू हाबी भइदिए, विदेशीहरूको चाहिँ प्रभावलाई निस्तेज पारेर चाहिँ नि आफ्ना खुट्टामा उभिनको लागि यो अत्यन्तै आवश्यकता छ। आम नेपाली मतदाताहरूले यो कुरालाई चाहिँ नि ध्यान दिनुपर्ने नितान्त अत्यन्तै महत्त्वपूर्णको चाहिँ नि अवस्था यो हो। यति बेला चाहिँ नि यदि ध्यान दिनु भएन, यदि आम मतदाताले पनि यो कुरालाई चाहिँ ख्याल गर्नु भएन भने त यो ठुलो चाहिँ दुर्घटना अझ लम्बिने, अझ यसबाट राष्ट्र कमजोर हुने अवस्था देखेका छौँ। त्यही भएर हामीले चाहिँ नि एउटा चाहिँ साङ्केतिक रूपमा मात्रै हामीले उम्मेदवार खडा गरेर हेरौँ जनताको नारी, यसबाट पनि चाहिँ उहाँहरू हामीसँग जसरी हातैमालो गर्नुभएको छ त्यही रूपबाट भोट दिन सक्नुहुन्छ कि कतै चाहिँ नि राजेन्द्र दिन त मन लाग्या हो तर परम्परादेखि आएको हात हेर त त्यहाँभन्दा अन्त जाँदै जान्न, थाप लाउने बेला त्यही जान्छ। अस्ति हाम्रो चाहिँ राप्रपाको चाहिँ अध्यक्षजीले भन्नुभएको मलाई चाहिँ त्यो बानी चाहिँ नि सुधार्नको, सुध्रिन्छ कि सुध्रिन्न, सुधार्नु नितान्त आवश्यक छ। त्यसको लागि हामीले चाहिँ खडा गरेका छौँ।
तपाईँहरूले अगाडि सार्नु भएका उम्मेदवारहरूको त्यो चुनाव चिन्ह सबै ठाउँमा एकै छैन होइन, स्वतन्त्र रूपबाट उम्मेदवारी दिनुभएको छ, फरक फरक होला, त्यो भएर कुन चुनाव चिन्ह के भनेर मैले त्यो सोध्नुको अर्थ छैन।
छैन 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 छैन।
तर यो चाहिँ मैले तपाईँसँग सोधेँ कि तपाईँहरूले अगाडि सार्नुभएका उम्मेदवार या तपाईँहरूले समर्थन गर्नुभएका उम्मेदवारहरूले त्यति ठाउँमा जित्नुभयो भनेदेखि ती स्थानीय तहहरू कस्ता हुनेछन्?
हजुर। अब त्यसको हामीले चाहिँ नि कार्यपत्र चाहिँ नि स्पष्ट रूपबाट चाहिँ नि चुनावी कार्यपत्र अस्ति भर्खरै हामीले प्रेस सम्मेलन गरेर हामीले सार्वजनिक गरिसकेका छौँ। शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्ने र जति पनि राम्रा एजेन्डाहरू छन् तिनी सबैको चाहिँ नि सार मन्थन गरेर विज्ञ र विशेषज्ञहरूलाई राखेर चाहिँ नि ती सबैलाई चाहिँ नि लागू गर्ने सम्मका कुराहरू छन्। अब हामीले राष्ट्रमा नै हाम्रो चाहिँ नि राज्य सत्ता नै अहिले चाहिँ यो चुनावबाट चाहिँ गर्छ भन्ने अवस्था त छैन, तर चाहिँ कचना कबलमा चाहिँ राजेन्द्रजीले जितिया ठाउँमा गर्नुभयो भने हामीले बनेपामा या चाहिँ बुटवलमा या सुर्खेतमा या अन्त कतै चाहिँ जित्यौँ भने त्यहाँ गर्न नसकिने कुरा के छ र? त्यसो हुँदाखेरि चाहिँ नि सम्पूर्ण जनतालाई समृद्धि अथवा समृद्ध बनाउने अथवा जनतालाई चाहिँ नि हित हुने कुरा चाहिँ नि त्यहाँको स्थानीय आवश्यकता के के छन् तिनलाई चाहिँ नि हामीले हेरेर चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिन्छौँ र दीर्घकालीन र अल्पकालीन चाहिँ नि हामीले त्यहाँ चाहिँ नि विभिन्न किसिमका चाहिँ नि योजनाहरू बनाएर सबभन्दा पहिलो कुरा त चाहिँ नि स्थानीय चाहिँ नि विकास कृषिलाई एउटा चाहिँ जोड दिने, वैदेशिक रोजगारमा गएका सबैलाई चाहिँ नि फिर्ता लिने, विदेशमा युवा पलायन हुनबाट पूर्ण रूपबाट चाहिँ रोक लगाउने र यहाँ विस्थापित गरिएका जति पनि बेचेर खाइएका उद्योगहरू थिए तिनलाई पुनर्जीवन दिएर ती मेन पावर ती युवाहरूलाई चाहिँ नि यहीँ नेपालमै गर्ने र अरू पनि नयाँ आवश्यकता अनुसारको त्यो त स्टडी गर्नुपर्छ। त्यो विज्ञहरूको चाहिँ नि राय लिएर हामीले त्यो अगाडि बढाउनेछ। अहिलेको अवस्थामा त्यति मात्रै हामीले गरेका छौँ, तर भोलि जब राष्ट्रिय स्तरको हामीले चाहिँ नि बनाउँछौँ त्यति बेला चाहिँ राष्ट्रिय बुद्धिजीवीहरू, त्यति बेला त महाराजधिराज सरकारको चाहिँ नि अभिभावकत्वमा हामीले चाहिँ चाहेअनुसार भयो भने त त्यसपछि त त्यही अनुसारको माहौल हुन्छ र समग्र आमूल परिवर्तनको क्रममा चाहिँ नि हामीले नीति निर्धारण गर्छौँ।
अन्त्यमा तपाईँले महाराजाधिराज भनिहाल्नुभयो, राज संस्थाका विषयमा म यहाँसँग थोरै थोरै म सोध्छु, त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउँछौँ।
एकदम एकदम एकदम। ल ल
तपाईँहरू देशमा राज संस्था फेरि पुनर्स्थापित हुन्छ भन्नेमा चाहिँ के कुराले विश्वस्त हुनुहुन्छ भन्नुहोस् त, र तपाईँहरू यो एजेन्डामा अलिकति जोड दिइरहनु भएको छ, के छ आधार?
हजुर, यसो छ हेर्नुहोस्, उम्लिएको पानी चिसो हुन्छ, त्यो अनिवार्य चिसो हुन्छ, प्राकृतिक नियम हो। उम्लिएको पानी तत्काल केही समय उम्लिए पनि त्यसलाई चिसो हुनु उसको प्राकृतिक गुण हो। नेपाल र नेपालीको नेपालीत्व रहनको लागि नेपाल जसले बनायो, जसले नेपाललाई चाहिँ एकीकरणमा चाहिँ सबै जनताहरूलाई साथमा लिएर, है एउटैले भनेको म भन्दिनँ फेरि, त्यो चाहिँ नि अलिक मुन्डले पारा भन्नुहुन्छ तपाईँले, त्यो होला, त्यो म त्यो छैन। तर सबै नेपालीहरूलाई नेतृत्व लिएर आफ्ना दाइ भाइ स्वयं आफै चाहिँ हतियार लिएर कसैका आँखा निकालिए, कसैका के गरे, तर ऊ चाहिँ मोर्चा नछोडेर चाहिँ नि स्वयं भैरवले अवतार लिएर चाहिँ नि तपाईँको अमरसिंह आदि लगायतका हाम्रा चाहिँ नि पुर्खाहरूले चाहिँ नि यो देश बनायो भने यसरी बनाएको यो देशलाई चाहिँ नि हामी यो देशको त्यही कन्सेप्टमा, त्यही पृथ्वी पथमा, त्यही पृथ्वीको दिव्य उपदेशलाई, संविधानलाई चाहिँ नि हामीले कायम राख्न सकेनौँ भने त नेपालै रहेन, देश मात्रै रहेर हुन्छ र। देशका मान्यताहरू त रहनुपर्छ, देशको मूल्यताहरू, नेपालीपन नभइकन त नेपाल त हुँदैन। त्यसो हुँदाखेरि सके त उही सिक्किमै नभए जस्तो पनि बनाउन सम्भावना हुन्छ। त्यो नभएर त्यो रह्यो भने पनि फिलिपिन्स जस्तो चाहिँ देश नेपाल बनाएर के फाइदा? त्यहाँको मौलिकता खै फिलिपिन्सको? भोलि त्यो सम्भावना यहाँ छ, भोलि युक्रेनको सम्भावना यहाँ छ। यस्ता किसिमका यिनी दुर्घटनाबाट जोगाउनको लागि पनि राजा साझा नेपालको मात्रै होइन, म त भन्छु विश्वको एक मात्र चाहिँ नि एउटा आफ्नो दर्शनमा अडिएको राजा हो। त्यसो हुँदा राजा विश्वको राजा हो। नेपालले विश्व हाँक्ने हो, नेपालले विश्व हाँक्छ। पशुपतिनाथभन्दा ठुलो को छ? पशुपतिनाथको र भैरवको शक्ति राजामा हुन्छ। त्यसो हुँदा त्यो राजा चाहिएको हो। त्यो राजा स्वयं आएर यहाँ चाहिँ हाँकेर चाहिँ यहाँ वडा अध्यक्षलाई कला जिताउने अथवा फलानालाई कला, त्यो राजा हामीले खोजेको पनि होइन। हामी मात्र एउटा चाहिँ नि अभिभावक, गार्जियन, एउटा इज्जत, एउटा प्रतिष्ठा, his majesty भन्दाखेरि चाहिँ नि हाम्रो कुन गौरव थियो। अमेरिकन बेलायत सबैले हेरे, हजुरहरूसँग त ती सबै फुटहरू छन् नि, देख्नु सके, हेरिनु भएको छ। त्यसो हुँदाखेरि त्यो चाहिँ नि गौरव, हाम्रो चाहिँ गौरव भनेको प्रत्येक नेपालीको गौरव हो। त्यो गौरव आज क्षीण भएको छ। त्यो इतिहास हो, इतिहासलाई कहिले पनि अवमूल्यन गर्नुहुन्न। त्यस कारणले पनि राजा आउँछन्, राजा आउनमा कुनै दुधार छैन। तर अहिले आउँछन्, भरे आउँछन्, भोलि आउँछन्। म ज्योतिषी पनि परिनँ, म धामी पनि परिनँ। त्यसो हुँदा मैले त्यसरी चाहिँ आजको यही पटकमा आउँछन् भनेर भन्न, आउन अनिवार्य छ। यदि आएन भने नेपालको अस्तित्व रहन गाह्रो छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
जय होस्, जय होस्।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर हरिहर प्रदीप घिमिरेसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।